हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ है त मेरो युट्युब च्यानलमा। म हुँ प्रवेश चौधरी। आज हैन साथीहरू, मेरो साथीको दिदी आउनुभएको छ है त। सो म चाहिँ अहिले त्यहाँ दिदी चाहिँ उता हाम्रो दिदीको घरमा हुनुहुन्छ अनि म चाहिँ दिदीको लागि खाना तयार गर्दैछु है त। म चाहिँ केराको तरकारी बनाउँछु है त, अनि भात पकाउँछु। साथीहरू हैन, मेरो साथीको दिदीलाई यो चाहिँ कोदोको पिठो ल्याएर आउनुभएको छ है त। सो म कोदोको पिठोको रोटी बनाउँछु है त आज। अनि त्यहाँ दिदी चाहिँ उता हाम्रो दिदीको घरमा हुनुहुन्छ अनि म चाहिँ तरकारी पकाउँदैछु। अनि दिदीलाई चाहिँ फोन गरेर दिदीलाई त्यहाँ दिदीको लागि चाहिँ खाना त्यतै बनाउने भनेर भन्नुभयो। सो खाना चाहिँ पकाइरहेको छैन, म चाहिँ रोटी पकाउँछु है त। अनि साथीहरू, उहाँ मेरो साथी बेस्ट फ्रेन्ड है त, उहाँ नरेश दाजु साथी पनि हो, दाजु पनि है त। उहाँले चाहिँ भन्नुभएको थियो चिनी हालेपछि एकदमै दामी, अझै दामी बन्छ है त ए रोटीमा है त, पिठोमा। सो यो चिनी हाल्दैछु है त म, त्यति हुन्छ होला खतरा होइन। मलाई चाहिँ बहुत मनपर्छ होइन यो कोदोको रोटी है त, मकैको रोटी, पहाडको मकैको रोटी खतरा क्या, एकदमै मिठो लाग्छ है त मलाई। सो उता पाउँछ भनेपछि ल्याइदिनु होला भनेको थिएँ, दिदीलाई ल्याइदिनु भयो रहेछ है त। अब हामी पिठो मुछ्दैछु है त। म अस्ति नै पनि मैले पकाएको थिएँ, मम्मीले किन्नु भएको थियो यो पिठो कोदोको उता पाउँदो रहेछ है त किन्न, अनि त्यही किन्नु भएको छ मम्मीले। अनि म घर गएको बेला ल्याएको थिएँ थोरै, अनि दुईचोटि बनाएर खाएको, यस्तो मिठो, लास्टै खतरा मिठो लागेको थियो है त। पिठो त गिलो भयो जस्तो छ त, पिठो गिलो भयो। यो चाहिँ गहुँको पिठो जस्तो हुँदैन है त साथीहरू। यसमा चाहिँ त्यो उसले बेल्नाले बेल्न सकिँदैन है त। यो कोदोको रोटी बनाउनको लागि अलि एक्सपिरियन्स मान्छे हुनुपर्छ है त यो बनाउनको लागि, नत्र बनाउन जान्दैनन् है त। म चाहिँ त्यति एक्सपिरियन्स मान्छे नभए पनि मलाई आउँछ है त। हेर्नु साथी, बनिसक्यो है त। गिलो भएछ अझै। अझै यही रोटीमा है त तेल हाल्यो भने झन् खतरा हुन्छ है त हल्का। दिदीहरू चाहिँ खाना खान लाग्नु भएको छ है त।
घरमै कस्तो छ यहाँ अलि भिडियो नगेर।
हुँदैन दिदी, मेरो साथीको दिदी,
उता पनि ड्रेस हेर्नु न कस्तो बनाएको। हजुर। त्यो नानीले
मैले पकाएको तरकारी है त, केराउको तरकारी मैले ल्याएको, खाना खाँदै हुन्छ। अलिक ढिलो आयो है त, म खाइसक्नु परेछ। अनि दिदीले ल्याउनु भएको कोदोको रोटी है त, मैले पकाएको है त, खाना लाग्छौँ हामीहरू।
अलि सिङ्गो गर्ने देखाउनु न, यो देखाउनु के यो।
ए मैले पकाएको रोटी है त, कोदोको रोटी है त, खाने भए आउनु होला क्या हाम्रो घर। यस्तो मिठो हुन्छ। अझै यसमाथि त अझै मैले चिनी हालेको छु, चिनी साथीले भनेर है त, बहुत मिठो भयो। अझै त्यही माथि मैले पकाएको यो कोहलपुरकै सबभन्दा मिठो
तेरो
केराउको तरकारी है त। आज एक दाना पनि खस्यो भने पनि यो
1 करोड खस्छ होला।
बहुत मिठो तरकारी खस्यो भन्ने जस्तो हुन्छ है त। साथीहरू, साथीको दिदी आउनुभएको थियो है त। साथीको दिदी अनि हाम्रो दिदी भान्जाहरूसँगै खाना खायौँ है त, एकदमै रमाइलो भयो है त। अनि साथीको दिदीले मलाई मनपर्ने है त कोदोको पिठो ल्याएर आउनुभएको थियो है त। अनि मैले साथीले भनेअनुसार है त रोटी चाहिँ पकाएको थियो है त, चिनी हालेर, एकदमै मिठो, खतरा मिठो भयो है त। मलाई एकदमै मनपर्छ है त त्यो कोदोको रोटी। अनि त्यसपछि त्यो सेतो मकैको रोटी है त, पहाडको सेतो मकैको रोटी एकदमै मिठो हुन्छ है त। तपाईँहरूले खानुभएको छ कि नै, ट्राई गर्नु होला है त। त्यो कोदोको रोटी अनि त्यो पहाडमा पाउने त्यो सेतो मकैको रोटी खानु होला है त। त्यसमा चाहिँ चिनी हालेर पकाउनु होला, यस्तो मिठो हुन्छ है त साथीहरू। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो फुल हेर्नु होला है त। हेरेर यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला है त। म तपाईँहरूको माझमा अर्को भिडियोमा भेट्नेछु है त। बाई।